अहिलेको नीति तथा कार्यक्रमका दीर्घकालीन महत्त्व राख्ने, कार्यान्वयन गर्न सकिने र ज्यादै तपाईँलाई देख्ने बित्तिकै चोटिला लागेका कार्यक्रम के के हुन्? पुनरावृत्ति भए पनि फरक नपरोस्।
त्यसमा त मैले पहिलो भन्छु, नेपालको पानीलाई ब्रान्डिङ गर्छौँ भनेको छौँ। यो मैले धेरै पहिले भन्दै आएको छु। धुन्चेको एउटा पानी चाहिँ हामीले चाहिँ कोरियामा पेट्रोल चाहिँ नि 1 लिटर $2 पाइन्छ, त्यहाँ नेपाली पानी चाहिँ आधा लिटरको $3 पर्छ। यो त नेपालको स्प्रिङ वाटर लान सकिन्छ। साहसिक खेल एकदम नेपालमा पर्यटन सम्भार लगिया छ,
अहिले पनि लगिया छ कोरियामा। कोरियन कम्पनीले यहाँ गर्न त भनेको थियो रसुवा पानी भन्ने लगाएको छ,
अहिले पनि लगिरहेको छ, धुन्चेबाट लगि नै रहेको छ। साहसिक खेलै हो नेपालमा अहिले। खास गरी कोरिया, जापान लगायतका युवाहरू चाहिँ bungee jumping, paragliding, rock climbing, यो अथवा एक्सपिडिसनमा त युरोपबाट पनि बढी आउँछन्, हाम्रो पदयात्रामा आउनेहरू होइन। यी साह्रै राम्रो चिज भनिएको छ र रोजगारीको अवसर सिर्जना गर्छु भनेको एकदम सम्भावना छ। कृष्णप्रसाद भट्टराई 46-47 सालको जनआन्दोलनपछि प्रधानमन्त्री हुँदा नेपालको कुल गार्हस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 15% थियो। त्यो बेलामा 10,000 उद्योग थिए। नेपालमा अहिले पनि 10,000 उद्योग छन्। त्यो बेलामा कृष्णप्रसाद भट्टराईको पालामा करिब 80% क्षमतामा सञ्चालनमा थिए। अहिले मेरो विचारमा 40% क्षमतामा सञ्चालन छन्। अहिले पनि मलाई लाग्छ त्यो 40% क्षमतामा सञ्चालन भएका उद्योगलाई, एक्जिस्टिङ उद्योगलाई नयाँ ल्याउनु परेन, डबल गरिदिने भने 5 लाख मान्छेले अहिले तुरुन्तै रोजगारी पाउँछन्। वन क्षेत्रको आर्थिक योगदान बढाउने भनिएको छ। नेपालमा 47% जमिन भए पनि, वन भए पनि हाम्रो जिडिपीमा 6%भन्दा बढी योगदान छैन। सबै ढलापला काठ रुख वन छ, वन्यजन्तु ती छन्, त्यहाँ त पानीको स्रोत छ, त्यहाँ त जडीबुटी छ। त्यो वनमा चाहिँ तुरुन्तै चाहिँ लहरे घाँसहरू लगाउन सकिन्छ। अहिले चाहिँ साइलेस प्रविधिहरू छ, चिनले म घाँस किन्छु भनिरहेछ, हामीले वनलाई त्यत्तिकै अनावश्यक रूपमा छोपेर राखेका छौँ। वास्तवमा त्यो वनबाट चाहिँ जिडिपीमा ग्रोथ गर्न सकिन्छ। यो कार्य सम्पादन करार गर्छु भनिएको छ, त्यो ठिकै हो। एक ठाउँमा सङ्केतिक रूपमा भनियो म आयोजना प्रमुखलाई आयोजना अवधिभर चाहिँ हटाउँदिनँ भनेको छ।
हटाउँदिनँ।
त्यसै गरी कार्य सम्पादन करारमा प्रत्येक मन्त्रीसँग प्रधानमन्त्रीले सम्झौता गर्ने, आफ्नो पुँजीगत बजेट तोकिएको 2 महिनाभित्र खर्च गर्न सकेन भने पुँजीगत बजेट खर्च नसकेका हुनाले मेरै दलको मैले मन्त्रीलाई हटाइदिएको छु भनेर भन्न सक्ने आँटिलो प्रधानमन्त्री। त्यसै गरी मन्त्रीले पनि सम्बन्धित सचिवसँग कार्य सम्पादन गरेर हुन्छ। सचिव हर कुराले भलाद्मी हुँदो रहेछ, तर तोकिएको सीमाभित्र 1 महिनामा उहाँले काम गर्न खर्च गर्न सक्नु भएन, उहाँलाई कारबाही स्वरूप उहाँलाई चाहिँ कालो सूचीमा राखेको छु। हामीले के गर्यौँ भने यो केही पनि नभन्ने भयौँ, हामी साह्रै कुटनैतिक भयौँ। र अर्को चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ म चाहिँ 2-3 भागमा बाँड्छु, त्यसको चाहिँ संरचनाका सुधार गर्छु, त्यो गर्न सकिन्छ। संस्थानहरूको फजुल खर्च नियन्त्रण गर्छु भने पनि सजिलै सकिन्छ। तर कतै उहाँहरूको वाचापत्रमा पहिला पहिला रोकिएका अथवा बन्द भएका उद्योग सञ्चालन गर्छु पनि भन्नुभएको छ। त्यो त एउटा महावीर पुन चाहिँ हाम्रो एउटा सांसद पनि अहिले हुनुहुन्छ, त्यत्रो ठुलो वैज्ञानिकले उहाँले विभिन्न आफ्नो किताबै बेचेर पनि यो कृषि औजार कारखाना चलाउनु खोज्नु भएको छ। के त हो भृकुटी कारखाना अथवा म्याग्नेसाइट उद्योग अथवा के बाँसबारी छाला जुत्ता कारखाना, के जुत्ता।